मलाई के याद आयो भने केही दिन अगाडि तपाईँ पनि रुनु भएको थियो होइन, केही शब्दहरूका कारणले अलिकति तपाईँलाई तनाव भयो भन्ने कुरा पनि गर्नुभयो। के छ अहिले फेरि पनि तपाईँले मेरो कान्छी श्रीमती भन्नुभयो होइन, जेठी श्रीमती भेटाइसकेको अवस्था छ, त्यतिखेर अलिकति बोल्नलाई तपाईँ अलिकति हिचकियाउनु भयो क्या, अलिकति अप्ठ्यारो महसुस गर्नुभयो। सँगै बस्ने के छ यसमा अब?
यस्तो छ कि ए त्यस्तो कुरा त गर्नुहुन्न पत्रकारज्यू है।
होइन, कतिपयले प्रश्न गरिदिनुहोस् है भनेर कमेन्ट देखेको भएर भने।
होइन होइन होइन, त्यो नभएको कुरा गर्नु हुँदैन। हाम्रो जिन्दगीमा अब हाम्रो छुट्टै घरबार भइसकेको छ होइन, कहाँ अब उसको जीवन अर्को छ।
ठिकै छ, उहाँको पनि आफ्नो जीवन त भइसक्यो, तपाईँको पनि आफ्नो जीवन भइसक्यो। हामीले
अनि त्यो हाँसखेल ठट्टा मजा मात्र हो क्या। म कहिलेकाहीँ मेरो बुढीसँग बसेर म हाँसखेल मजा ठट्टा गर्ने मान्छे, मजाक गरेको कोही चाहिँ सिरियस पर्नु भएछ।
ए मजाक चाहिँ गर्नुभएको।
फेरि कान्छी बुढीलाई चाहिँ कस्तो हेला गरिदिएर आएर ल, कान्छी बुढीको त भनौँ न, कान्छी बुढीको त बुढालाई त होइन के मनपर्छ भने जस्तो हुन्छ नि त। त्यो के भन्छ यहाँ सुन्नु न, जेठी बुढीले चाहिँ होइन ढ्याउ गऱ्यो भने उता जा भन्छ अरे, कान्छी बुढीले चाहिँ पादे भने नि छेउमा आउन बुढी भन्छ अरे भने त्यो शब्द यस्तो गलत त बोल्न नहुने हो।
त्यो शब्द प्रयोग
तर भनेको मतलब कान्छी बुढीको अर्थ चाहिँ भनेको चाहिँ बुढाले जेठी बुढीलाई घृणा गरेपछि कान्छी बुढी ल्याउने हो नि त होइन। त्यसैले कान्छी बुढी ल्याउनु पनि पाप त होइन, जेठी बुढीले माया गर्यो भने को कान्छी बुढी नल्याउनु त होइन। मान्छेको हुन्छ नि एउटा
छोरीलाई त्यो पनि त मम्मी त खोजिरहेको थियो होइन, अब छोरीले पनि मम्मी
अब उसको मम्मी, उसलाई मम्मी भेट्नको लागि त उसलाई 14 वर्षदेखिबाट चाहिँ अब मलाई छोडेर उहाँ जानुभएको हो होइन। अब उसलाई मैले चाहिँ स्वतन्त्र गरिदिएको छु त, तपाईँको बच्चा भेट्नुहोस् भनेको छु, मैसँग बोल्न मन लाग्छ भने बोल्नुहोस् भनेको छु।
त्यो त कहिले भेट्न लगिदिँदै हुन्छ?
जहिले भेटे पनि उहाँको लागि 24 आवर तपाईँको मिडियाको क्यामेरा खुल्या जस्तै मेरो हृदय खुल्ला छ क्या।
त्यसको लागि भेट्नको लागि पनि त इन्डियाबाट आउनु पर्ला, किनकि तपाईँको पूर्व श्रीमती इन्डियामा हुनुहुन्छ।
ए पूर्व श्रीमती कस्तो पूर्व भन्ने, पूर्व भन्ने नै हुँदैन नि।
छोडिसकेपछि त पूर्व भयो नि त, एक्स।
अब यस्तो हुन्छ होइन, अब हामी दुईजना अब यस्तो छ, अब कुरा गऱ्यो भने कुराको दुःख होइन,
तर तपाईँले अहिले पनि उहाँलाई सम्झेर रातभरि रोएर आँखा नै कस्तो भएको जस्तो देखिनुहुन्छ।
थेट नचाहेको कुरा नगर्नु, त्यो अपराधी कुरा चाहिँ नगर्नु पत्रकार महोदय, त्यस्तो हुँदै हुँदैन
काहीँ न काहीँ मन मुटुको काहीँ कुना काप्चामा होइन,
होइन। मन मान्छेको मनमुटु त दुख्दैन भने तपाईँको मन दुख्दैन होइन।
कुना काप्चामा काहीँ छ अरे भन्ने सुन्यौँ क्या।
अब 2-3 वर्ष होइन, 5 वर्ष होइन सँगै बसेको मान्छेको याद आउँदैन त, याद त आइहाल्छ नि, याद त कसको आउँदैन होला। एउटा घरमा पालेको कुकुर त कसैले लग्यो भने, एउटा कुकुर अस्ति भर्खर हरायो, तपाईँहरू ढोका खोलेर आउनुभयो, ढोका खुल्लै छोडिदिनु भएछ, कुकुर हराएर अहिले त्यो कुकुरको पैसा चाहिँ तपाईँहरूलाई तिराउनु पर्ला जस्तो लागिरहेछ मलाई।
होइन, त्यो हाम्रो यता दाइले तिर्छु पनि भन्नुभएको छ, नाम नभन्नु उहाँको।
होइन होइन, यस्तो अब तपाईँहरू अब ढोका खत्तै खोलेर आइदिनु भयो, फेरि खुल्लै राखिदिनु भयो, मेरो पुन्टी भन्ने कुकुर हराएर कसैले पाउनु भएको छ भने है,
पहिला त्यो कुकुरलाई सोध्नुहोस् तपाईँको नाम पुन्टी हो कि होइन। यदि कुकुरले हो भन्यो भने
पुन्टी होइन, पुन्टी र हस्की कुकुर हराएको छ, एउटा खैरो खैरो आँखा गरे, दुईवटा कुकुर हराएको छ, नेपाली प्राइस लगभग 1.5 लाखभन्दा माथि छ।
के त्यसमा पुरस्कारको आदान प्रदान केही छ त्यसमा तपाईँले दिने?
पुरस्कार त्यो कुकुर जसले भेटाएर ल्याउँछ त्यो व्यक्तिलाई चाहिँ म धेरै चाहिँ दिन सक्दिनँ, 5-5 हजार गरेर त 10,000 दिन्छु दुईवटाको।
त्यसको हुलिया बताइदिनुहोस् त कस्तो छ।
होलिया चाहिँ उसको आँखा एकदमै खैरो, खैरो भन्दा पनि टक्क सेतो छ आँखा होइन, सेतोमा पुरै अर्को त्यो कस्तो कस्तो पारेको कि आँखै अलिकति निलो निलो पारेको छ।
हजुर हजुर,
अनि अब खोइ कुकुर त अब दुईवटा थियो, अब कुन कुन कलर भने एउटा खैरो कलरको थियो, एउटा चाहिँ अब सेतो र कालो
सेतो र कालो।
रङ भएको। अब कति छ कति बजारभरि
भनेपछि तपाईँ त एकदम एनिमल लभर पनि हुनुहुँदो रहेछ नि, पशुलाई पनि धेरै माया गर्नुहुन्छ, कुकुरलाई। केही समय अगाडि बिमलीले त्यो खोलाको तिरमा खानेकुरा बाँड्दै कुकुरहरूलाई हिँडेको दृश्य हाम्रै क्यामेराले कैद गरेको थियो।
होइन।
त्यतिखेर पनि तपाईँले केही आर्थिक सहयोग गर्नुभएको थियो नि त्यहाँ,
हो नि हो। अब यस्तो छ, कुकुर भनेको चाहिँ कस्तो हो भने अहिले मान्छेको चाहिँ बरु यहाँ कुकुर बन्यो, कुकुर चाहिँ मान्छे बनिरहेको छ क्या। त्यही भएर म अब यहाँ अहिले मान्छे चाहिँ कुकुर कुकुर जस्तो गनाइरहेछ होइन, अब कुकुर चाहिँ मान्छे मान्छे जस्तो देख्छु वफादारमा क्या।
जस्तै भन्नुपर्दा यो
दिनभरि एक घाँस खुवाएको भरमा उसले दिनभरि यो घर कुरेर बस्छ क्या। मान्छेलाई त घर कुरेर बस्यो भने त ऊ त गेट बाहिर गएर बस्दिने, गेट छतमाथि गएर बस्दिने, उटाङ्गेको काम गरिदिने, त्यस्तो गरिन्छ क्या। मान्छे चाहिँ अहिले गलत भए, कुकुर चाहिँ मान्छे भए। यहाँ
भनेपछि के तपाईँको त्यो कुकुर हराइसकेपछि मात्रै होइन अलिकति समस्या आँखामा भएको हो, अलिकति यानि तपाईँ रुनु भएको हो बिचरा त्यो कुकुरलाई के नाम भन्नुभयो त्यो कुकुरको?
म रोएको छैन,
ठ्याक्कै मैले बिर्सेँ।
एउटाको पुन्टी, एउटाको झिक्तु माया थियो होइन।
पुन्टी। ओहो, झिक्तु माया।
झिक्तु माया भनेको चाहिँ मैले यो
त्यो झिक्तु माया भने कस्तो नाम, मलाई त हाँस उठ्यो भने
होइन, यो अहिले युनिक नामहरू थियो होइन।
कुकुरको नाम पनि झिक्तु माया।
एउटाको झिक्तु माया थियो, एउटाको पुन्टी, एउटाको चाहिँ अहिले भर्खर ल्याएको चाहिँ टमी कि डमी के लेखिदिएको थियो, दुईवटा
ठिक छ। त्यो कुकुर अब के हुन्छ त, कहाँ कहाँ खोज्नुहुन्छ? कतै खोज्ने पनि निकाय छ कि खास के हुन्छ यो?
होइन, सबै ठाउँमा अब खोजिसकेँ, पाउँदै पाएन। कुकुर चोरहरू आउँदो रहेछ क्या र अझलभरि कुकुर चोरहरू सिसी क्यामेराले अगाडि नि बोरामा फुत्ता हाली लिएर गइहाल्ने कुकुर त
के गर्छन् त्यो कुकुर खास लगेर?
नर अर्को घरमा बेचिदिँदो रहेछ ती कुकुर चोरहरू
तर कुकुरहरूले त प्रायः चाइनिजले त त्यो हुन्छ नि सेकुवाएर रोस्ट बनाएर पनि खान्छन् नि।
होइन, त्यो कुकुर चोरेर यदि नेपाल प्रहरीले भेट्यो भने चाहिँ त्यो कुकुर चोरहरूलाई चाहिँ कराब झ्याप बनाएर अलिक कडा मुद्दा लाउनु पर्ने भयो कि मान्छेको कुकुरै चोरिदिने। अनि
है त्यतिकै के गुरुआमा अहिलेसम्म रोइराख्नु भएको त्यो कुकुर हराइसकेपछि?
यहाँ मेरो अहिलेसम्म मेरो बुढी मलाई कुकुर ल्याउन सकेन, तपाईँले खुरुक्कन खोज्नु जानु भने खालि करा करा गरेर म दुई तिनचोटि त अस्ति बेलुका आउने साथ नै खोज्न गएको।
कहाँ कहाँ खोज्नुभयो तपाईँले त्यो कुकुर?
मैले यता छरेतिर खोजेँ, एयरपोर्टको वरिपरि खोजेँ, पाइनँ। यता गौरीघाटपट्टि देखाएको छ भने गौरीघाटतिर गएको साँडे मात्र छ त्यहाँ त, 3-4वटा हो।
साँडे, त्यो साँडेले झन्डै हानेन फेरि बर्बाद हुन्छ।
साँडे पनि बब्बाल बब्बाल छ नि त त्यहाँ त।
अब त्यो कुकुर भेट्नु भएन भने फ्युचरमा के हुन्छ?
फ्युचरमा कुकुर भेटेन भने कुकुर नभेटेर के हुने हो र मलाई? मेरो घरको चाहिँ रेख्दा
तर श्रीमान श्रीमती बिचमा अलिकति खटपट भयो नि त कुकुर नभेटेर तपाईँको।
अब छैन, त्यस्तो छैन। अब मेरो घरमा कुकुर जस्तै 2-3 जना पनि छन्।
कुकुर जस्तै के भने अब त्यो फेरि रिसाउनु होला तपाईँदेखि फेरि।
मान्छे नै होइन, मेरो घरमै कुकुर जस्तै 2-3 जना मान्छेहरू पनि छन् यहाँनिर, खालि न्याङ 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 गर्ने क्या कराइराख्ने। अब छोरा बुढी म अनि आमा चाहिँ अब यिनीहरूलाई नै घर जिम्मा दिएर जान लाग्यो।
टाढै
अब टाढै भन्दा पनि अब यता पोखरातिर गएर बसौँ कि जस्तो लागिरहेको छ। यहाँ काठमाडौँमा
अर्को बिहे गरेर कि
तपाईँहरू पनि आएको आएकै गर्ने घरभित्र खालि आश्रममा नभेटे घरमै दौडेर आउने, दिनमा पत्रकार।
होइन पोखरा जान्छु भन्नुभयो नि, के अर्कै बिहे गरेर हो कि खास के हो यो? त हुन त मैले यो डबल बहुविवाहलाई मैले प्रोत्साहन गर्न खोजेको त होइन।
यस्तो अब छोराको शक्ति भए 10वटा बिहे गरे पनि हुन्छ।
तर अस्ति गुरुआमाले भन्नुभयो नि उहाँको पहिलाको पूर्व श्रीमती ल्यायो भने मलाई समस्या छैन, तर अर्को चाहिँ आउला भन्ने तनाव छ भन्ने उहाँ गएको रुनुभयो।
अब यस्तो छ, अब उहाँ गुवा गुवा रुनुभयो। अब यस्तो छ कि उहाँलाई चाहिँ ल्याइदियो होला भएको जस्तो छ क्या, किनकि उहाँलाई आनन्द, उहाँलाई चाहिँ अब उहाँ फ्ल्याङ्की मनको हुनुहुन्छ। अब जे जस्तो भए पनि खालि मलाई अलि शङ्का गर्ने बानी उहाँको नराम्रो छ, अरूसँग बोल्नै
तर शङ्का हुने काम कतै तपाईँले गर्नुभयो कि तपाईँबाटै गल्ती पनि त हुनसक्छ नि?
होइन। उहाँ किनभने म गल्ती गर्दै हिँड्नलाई के मैले म ढ्याउरो
होइन होइन, मतलब मैले भन्नु कहिलेकाहीँ त्यो अन्जानमा पनि गरिन्छ नि, जानी नजानी।
अन्जानमा उहाँलाई ल्याएको हो। अब अन्जानमा ल्याएर उहाँले उहाँलाई जस्तै अरू ल्याउला कि भन्ने उहाँलाई डर होला नि त।
अन्जानमा ल्याएको भन्दै गर्दा नि भरे फेरि उहाँ गुरुआमाले खाना पकाउने बेलामा तपाईँ खाना माग्न जाँदा डाडुले फेरि तपाईँको टाउकोमा हान्नु होला फेरि।
होइन, उहाँले अहिलेसम्म मैले बिहे गरेर ल्याएको देखुनबाट उहाँले मलाई खाना हालिदिएर दिनुभएको छैन।
किन, समस्या केमा छ खास?
समस्या उहाँलाई पकाउनै आउँदैन नि।
ओहो, अनि सिकाउनु पऱ्यो नि त, तपाईँले खाना बनाउँछु भन्नुहुन्थ्यो अघि, अब त्यसै पनि होइन।
होइन, मैले सिकाउनु भने ढेँडो पकाउन आउँदैन, मलाई ढेँडो मिठो लाग्छ। कहिलेकाहीँ भात पकाएर चाहिँ दिन चाहिँ दिनुहुन्छ, फेरि बढी बनाउनुहुन्न होइन, यो हाँसी मजा भनौँ न, दिन त दिनुहुन्छ तर उसलाई खुस उठेको बेला मात्र क्या।
माया कतिको लाग्छ श्रीमतीको?
माया त अब माया देखाउनु मिल्दैन भने मिल्दैन,
देख्न मिल्दैन काहीँ दिलको कुना काप्चामा?
कतैतिर हुनसक्छ, खोज्नुपर्छ।
अब मैले कता कता सुनेअनुसार होइन, तपाईँ फेरि पनि तेस्रो पटक बुबा हुँदै हुनुहुन्छ अरे, के सत्य हो यो?
नचाहेको कुराहरू तपाईँ त जे पाए त्यही सोध्दो रहेछ, नाटक कुरा नगर्नु न त तेरिका।
होइन, छोरी त भइसक्नु भएको छ, एउटा ठुली छिन् होइन, एउटा बाबु पनि हुनुहुन्छ, फेरि अर्को बुवा हुँदै हुनुहुन्छ अरे, फेरि नेक्स्ट भन्ने सुनियो नि।
ए यो होइन, लगेर त्यो हस्पिटलमा जचाएर ल्याउनुहोस् न हजुर, तपाईँलाई त्यति नै लाग्छ भने होइन। त्यस्तो कुराहरू अब रोमान्टिक कुराहरू यी भने बाबा बन्नको लागि बुवा बन्नको लागि के आइतबार त छँदै छैन होइन, रोक्न नि सक्दैन चाह्यो भने होइन, जतिखेर भने नि बानी बनिहाल्छ होइन।
छैन छैन, केले रोक्दा नि रोक्दैन।
बनाउन पायो भने त दर्जन रोनाल्डो टिमै बनाउने हो र, एउटा फुटबल टिमै बनाउने हो र भनेर ठिक्कको चाहियो त होइन।
यानि फुटबल टिम भनौँ न।
घाँटी हेरेर हाड निल्न पऱ्यो, भोलि धेरै सन्तान भएपछि त्यस्तै हुन्छ दुःख।
तर तपाईँले भन्नुभएको थियो नि दुईवटा छोरा दुईवटा छोरी भन्नुभएको थियो नि अस्ति नै,
अहिले त मेरो त 4वटा भइसक्यो त, एक्सिडेन्टमा पऱ्यो, अर्को चाहिँ छैन हौ, नचाहेको कुरा नगर्नु न फेरि।
अर्को फेरि हुँदैछ होइन? होइन, यहाँ अघि त्यही त भएर भाले साले के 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 ल्याएको देखेँ क्या हामीले, त्यही भएर सोधेको मैले।
कसले भयो त्यो नचाहेको कुरा नगर्नु। मेरो घरमा भाले त छैन, भालेको एउटा भुत्ला देखाएर देखाउनु न तपाईँले,
अन्तर्वार्तामा मैले देखाइदिएँ भने नि त्यहाँ कुखुराको भाले।
होइन ल देखाइदिनु भयो भने ल, अरू ल्याइदियो भने चाहिँ थाहा छैन कसैले, तपाईँहरू ल्याइदियो होला सायद हो, तपाईँहरूले ल्यायो भने चाहिँ थाहा छैन, नत्र मेरो घरमा कुखुरा चाहिँ छैन।
हो, त्यही भएर त भने हो।
कि तपाईँहरू ल्याइदियो हो र?
ल हस्, हो ल्याइदिनु भएको छ, बाहिर छ एउटा रातो भाले हो भने।
नाटक कुरा नगर्नुहोस्, होइन फटाक कुरा गए।
हस्, यहाँलाई समय र संवादको लागि धन्यवाद छ।
Thank you
दर्शकबिन, हामीले अलिकति हाँसो ठटाक मजाक मात्रै गरेको, यहाँले सिरियसली नलिनु होला यो भिडियोलाई। हामीले रमाइलो तपाईँहरूको लागि मनोरञ्जनको लागि मात्रै बनाइएको भिडियो हो यो है।
एकदमै।
हस्, धन्यवाद यहाँलाई।